शत्रुको सामना त म आफै गर्न सक्छु, हे भगवान मलाई आफ्नाहरूबाट बचाऊ। फ्रेन्च दार्शनिक भोल्टेयरको यो भनाई यतिबेला रासोपा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहको हकमा हुबहु मिलिरहेको छ। उनको नेतृत्वमा सरकार गठन भएको छोटो समयमै मुलुकमा लोकतान्त्रिक अराजकता मौलाएको छ। यो अवस्था आउनुमा उनको भन्दा रासोपा नेताहरूको भूमिका बढी देखिन्छ। नयाँ जोस र परिवर्तनको नारा दिएर सत्तामा आएको सरकारले अहिले स्थायी सरकार मानिने निजामती कर्मचारी, सुरक्षा निकाय र संवैधानिक अङ्गहरूलाई राजनीतिक प्रतिशोध र मानमर्दनको शिकार बनाइरहेको छ। जता हेऱ्यो उतै लथालिङ्ग हुने अवस्था आउनुलाई कतिपयले रासोपाभित्रको आन्तरिक विवादको उपजको रूपमा अर्थ्याउने गरेका छन्। बालेनले सत्ता सम्हालेको झन्डै 5 महिनाको अवधिमा कहाँ कहाँ देखियो त व्यथिति, सुरुमा यसबारे चर्चा गरौँ। कर्मचारी तन्त्रमाथि श्रृङ्खलाबद्ध प्रहार। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय, मन्त्रीहरू र रासोपाका सांसदहरूबाट कर्मचारीहरूको मनोबल गिराउने काम एकपछि अर्को गरी भइरहेको छ। हालै प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा रासोपा सांसद खगेन्द्र सुनारले गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीमाथि गरेको अभद्र व्यवहार यसको ज्वलन्त उदाहरण हो। पोसाक खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै आइजिपीलाई पदबाट अलग गर्न माग गर्ने र सचिवमाथि खनिने कामले सुरक्षा सङ्गठनभित्रै ठूलो आक्रोश पैदा गरेको छ।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
खगेन्द्रको यो आरोपपछि स्वयं रासोपाका सांसदहरूले समेत आपत्ति जनाएका छन्। गृहमन्त्री सुदन गुरुङले समेत आफ्नै दलका सांसदको यो व्यवहारप्रति असन्तुष्टि जनाउँदै उजुरीकै भरमा कसैको चरित्र हत्या नगर्न चेतावनी नै दिए। यो प्रकरणमा पनि रासोपा स्पष्ट रूपमा विभाजित भएको देखिन्छ।
गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन।
सचिवालयको समानान्तर सत्ता। प्रधानमन्त्रीको सचिवालयमा रहेका सल्लाहकारहरूले आफूलाई कानुनभन्दा माथि सम्झन थालेका छन्। तत्कालीन मुख्य सचिव सुमनराज अर्यालको विदाई प्रधानमन्त्री वा मन्त्रीले गर्नुपर्नेमा राजनीतिक सल्लाहकार असीम शाहले कदर पत्र थमाए। यसलाई निजामती सेवाको इतिहासमै अपमानजनक घटना मानिएको छ। यति मात्र होइन, असार 1 गते प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरू कुमार बेन र असीम शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई र अन्य आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर गरेको र्याक र्याक्तीले संवैधानिक निकायको स्वतन्त्रतामाथि नै प्रश्न उठाएको छ। एउटा सल्लाहकारले राहदानी विभागका महानिर्देशकलाई पक्राउ पुर्जी थमाउन दिएको दबावले विधिको शासनको खिल्ली उडाउँदै आएको भन्दै अहिले पनि आलोचना हुने गरेको छ। यस्तै प्रधानमन्त्रीलाई मेसेज पठाएको सामान्य न्युमा सचिव कृष्णहरि पुष्करलाई 7 घण्टासम्म प्रहरी नियन्त्रणमा राखेर केरकार गरियो। यी र यस्ता प्रकरणले कर्मचारी तन्त्रमा भएको वातावरण सिर्जना गरेको छ। उच्च तहका कर्मचारीको एकपछि अर्को राजीनामा र प्रशासनिक रिक्तता। सरकारको स्वेच्छाचारी नीतिका कारण अहिले निजामती सेवामा राजीनामाको लहर चलेको छ। सचिव द्वय डाक्टर कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीले हालै राजीनामा दिए। सङ्घीय निजामती ऐनमा 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर हद लगाउने हल्लाले अनुभवी कर्मचारीहरू धमाधम सेवा बाहिरिँदैछन्। असार लागेपछि मात्रै 71 जनाले राजीनामा दिएका छन्। सञ्चार क्षेत्र निशानामा। सरकारको प्रहार कर्मचारीमा मात्र सीमित छैन, सञ्चार क्षेत्रमाथि पनि हस्तक्षेप सुरु भएको छ। हालै वरिष्ठ पत्रकार किशोर श्रेष्ठ समाचार लेखेकै आरोपमा पक्राउ परे। उनको घर र कार्यालयमा वर्दीधारी प्रहरीले छापामारी विभिन्न सामान बरामद गर्यो। व्यक्तिगत गोपनीयता उल्लङ्घनको नाममा पक्राउ गरिनु प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार हो। उनले उठाएका विषय सामाजिक सञ्जालमा आएकै विषय थिए। रासोपा सांसद जोडिएकाले नै सरकारले उनीमाथि प्रतिशोध साधेको आरोप लागेको छ। यस घटनाप्रति वरिष्ठ पत्रकारहरूले सरकारको आलोचना गर्दै आएका छन्।
अरू अतिरिक्त छ भने गभर्मेन्टले भन्नु पर्यो कि हामी अतिरिक्त यसमा हामी चाहिँ केस गरिरहेका छौँ भन्नु पर्यो नि त। त्यो त पारदर्शी हुनु पर्यो नि। ए बाबा, जुन विषय हामीले सार्वजनिक रूपमा अनुभव गरेका छौँ, तपाईँले भनेकै विषय हो, त्यो त अलरेडी फेसबुकमा आइराखेको छ, सामाजिक सञ्जालमा आइराखेको छ। त्यही कुरालाई आफ्नो पत्रिकामा चाहिँ अलिकति कलरफुल बनाएर छापिदियो होला, कुनै ठुलो कुरो भएन, त्यसले गोप्यता भङ्ग गरे त होइन नि। यदि होइन योभन्दा अतिरिक्त त्यो बिहाइन्ड it भन्छ नि, पछाडिपट्टि कुनै कुरा लुकेको छ भने त्यो चाहिँ त्यो प्रशासनले या सरकारले जानकारी दिनु पर्यो।
यसको पछाडि यो छ भनेर बताउनु पर्यो।
न्यायपालिका पनि रहेन अछुतो। न्यायपालिकामा पनि सरकारको हस्तक्षेप बढेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्तिमा प्रश्न उठाउनेहरू पनि प्रशस्तै छन्। तिनै प्रधान न्यायाधीशले हाल आएर वरिष्ठता मिचेर इजलास गठन गरेको भन्दै नेपाल बार एसोसिएसनले आपत्ति जनाउँदै आएको छ।
दुई तिहाईले वरिष्ठतालाई अन्यथा गरेर प्रधान न्यायाधीश ल्याउने अनि प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गर्ने, संवैधानिक इजलासमा निश्चित मुद्दाहरू आफैले यो संवैधानिक इजलासमा राख्नु भनेर खुल्ला बहस छलफल बेगर राख्ने भइसकेपछि अब बार चुप लागेर बस्दैन भने तपाईँहरूले बुझिसक्नु भएको होला।
चौतर्फी असन्तुष्टि र नागरिकलाई शास्ति। बजारमा ग्यासको हाहाकार छ। साउन महिनाको 9 दिनमै 3444 उपभोक्ताले ग्यास नपाएको गुनासो दर्ता गराए। भारतको नाकाबन्दीको समयमा समेत नपाएको शास्ति नागरिकले अहिले पाइरहेका छन्। यसले सरकारको आपूर्ति व्यवस्थापन पूर्णत असफल भएको प्रष्ट हुन्छ। यस्तै अवस्थाको सामना गरिरहेका छन् कृषकले। रोपाईको सिजनमा मलको हाहाकार भोगेका उनीहरूले गोड्ने बेला समेत मल पाउन सकेका छैनन्। व्यापारी पनि छैनन् सन्तुष्ट। सरकारसँग व्यवसायीहरू पनि सन्तुष्ट छैनन्। मनपरी पक्राउ गरेर तर्साउन खोजेको, लगानीको वातावरण बनाउन नसकेको र मनपरी करका दर हेरफेर गरेर व्यावसायिक वातावरण बिथोलेको उनीहरूको आरोप छ। रासोपाभित्र प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीचको बढ्दो दूरीले सरकारको कार्यशैलीलाई थप जटिल बनाएको छ। दुई नेताको अहम र शक्ति सङ्घर्षका कारण कतै रासोपाभित्रैबाट प्रधानमन्त्रीलाई असफल बनाउने खेल त भइरहेको छैन भन्ने गम्भीर प्रश्न बनेको छ। तथापि रवि भने आजको भोलि नै परिणाम खोज्ने बानी परेकाले समस्या देखिएको दावी गर्छन्।
आज छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन।
दुई तिहाईको सरकारले सुशासनको नाममा लोकतान्त्रिक संस्थाहरू भत्काउने र समाजलाई अराजकता र भिडतन्त्रतर्फ धकेल्दैछ। समयमै सरकारले आफ्नो शैली नसुधार्ने हो भने यो परिवर्तन नेपाली जनताका लागि महँगो साबित हुने निश्चित छ।